गुल्मी जिल्ला। गुल्मी जिल्ला नेपाल अधिराज्यको 14 अञ्चल मध्ये बुद्धको जन्मस्थलबाट नामाकरण गरिएको लुम्बिनी अञ्चलको पश्चिम उत्तर खण्डमा अवस्थित एक रमणीय पहाडी जिल्ला हो। यो जिल्ला धुरकोट, मुसिकोट, चन्द्रकोट र इस्मा जस्ता प्राचीन ससाना राज्यहरूको एकीकृत रूप हो। हाल यसको पूर्वमा स्याङ्जा र पर्वत, पश्चिममा प्युठान, उत्तरमा बागलुङ तथा दक्षिणमा पाल्पा र अर्घाखाँची जिल्लाहरू पर्दछन्। महाभारत ग्रन्थका अनुसार सामरिक दृष्टिकोणबाट हेर्दा गुल्म भन्नाले 9 र 9 हात्ती, 27 घोडा र 45 पैदल सेना भएको सैनिक टुकडी भन्ने बुझिन्छ। सोही गुल्म शब्दबाट अपभ्रंश भएर गुल्मी भएको भनिन्छ। यसको पूर्वमा काली गण्डकी, पश्चिममा सक्तुमारे तथा मुलपानी डाँडा, उत्तरमा दारे गौडा र दक्षिणमा रिणी पर्दछन्। यो जिल्लाको कुल क्षेत्रफल 1245 वर्ग किलोमिटर छ। राजनैतिक दृष्टिकोणले यो जिल्लालाई 3 निर्वाचन क्षेत्रमा बाँडिएको छ। यहाँ जम्मा 79 गाविसहरू छन्। यो जिल्लाको कुल जनसङ्ख्या 2,96,654 छ। यसमा 66% जनता साक्षर भएको तथ्याङ्क छ। यस जिल्लाको मानिसहरूको प्रमुख पेसा कृषि हो। अन्न उत्पादन र पशुपालन यहाँको प्रमुख व्यवसाय हो। यातायातको दृष्टिकोणले हाल यो जिल्ला सुगम भइसकेको छ। यस जिल्लाभित्र प्रायजसो सबै गाविसहरूमा कच्ची सडक पुगिसकेको छ। यसबाहेक यहाँ खानेपानी, सिँचाइ, बिजुली र सञ्चार सेवाको अभिवृद्धि भइरहेको छ। हालसालै तमघास गाविससँग जोडिएको सिमीचौर गाविसमा रेसुङ्गा विमानस्थलको तयारी समेत भइसकेको छ। यो जिल्लाका रेसुङ्गा, अर्जुन पहाड, थाप्ले र मदाने लेकको काखमा प्रचुर प्राकृतिक स्रोत, ऐतिहासिक र धार्मिक स्थलहरू र मनोरम छहराहरू रहेका छन्। यस जिल्लालाई पर्यटकीय नक्सामा अङ्कित गराउनु पर्दा खास गरी यहाँका तीन प्रकारका स्रोतहरूको सम्भावना देखिन्छ: प्राकृतिक, सांस्कृतिक तथा धार्मिक। प्राकृतिक स्रोतहरूमध्ये अति महत्त्वपूर्ण स्रोतहरूमा गुल्मीको दक्षिण पूर्वी भाग भएर बग्ने प्रसिद्ध कालीगण्डकी नदी, बडीगाड नदी, रेसुङ्गाको लेक, थाप्लेको लेक, अर्जुन डाँडा तथा धुरकोटको विचित्र गुफालाई लिन सकिन्छ। प्रकृतिमा रम्ने पर्यटकहरूका लागि कालीगण्डकीले बगाई ल्याउने शालिग्राम पत्थर र बडीगाड नदीको उर्लदो जल प्रवाहले नौलो अनुभूति र आनन्द दिन सक्छन्। साथै पर्यटकीय क्रियाकलापका हिसाबले यी दुवैमा जलयात्रा, राफ्टिङको राम्रो सम्भावना छ। लुम्बिनी अञ्चलकै अग्ला शिखरहरू मानिने थाप्ले र रेसुङ्गाको लेक पनि प्रकृतिको अनुपम स्थल मानिन्छ। यहाँबाट उत्तरतर्फ देखिने धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका अनेकौं हिम श्रृङ्खला र मनमोहक दृश्यहरूले सबैलाई लोभ्याउँछ। रेसुङ्गा र थाप्लेको लेकमा विशाल जङ्गल रहेकोले त्यहाँ पाइने विभिन्न जीवजन्तु, जडीबुटी एवं वनस्पतिहरूको विविधताले जो कोहीलाई पनि आकर्षित गर्न सक्छ। यी प्राकृतिक दृश्यहरू अवलोकन र अनुभव गर्न कुनै पनि स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि 5-7 दिनको रमणीय पदयात्रा प्याकेज गुल्मीमा सजिलै बन्न सक्ने देखिन्छ। धार्मिक दृष्टिकोणले गुल्मीका सम्पदाहरूलाई केलाउँदा पवित्र रुरु क्षेत्र, रुद्रवेणी, रेसुङ्गा, श्रृङ्गा आदि ठाउँहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छन्।
विशेष गरी दशैंको अवसरमा खेलिने सराय वाख्यै नाच यस क्षेत्रको विशेष र पर्यटकहरूका लागि अत्यन्तै रोचक संस्कृति हुन सक्छ।
2061 सालको आज अन्तिम दिन यहाँ गुल्मी जिल्लाको सदरमुकाम तम्घास स्थित भागीथुम ब्यारेकभित्र श्री भगवती माईको मन्दिरमा सराय नाच सम्पन्न हुँदैछ।
रिडी बजार पाल्पा जिल्लाको सदरमुकाम तानसेनबाट 25 किलोमिटरको दूरीमा अवस्थित गुल्मी जिल्लाको प्रवेशद्वार रिडी। रिडी बजार गुल्मी जिल्लाको पुरानो व्यापारिक केन्द्र हो। रिडी प्राचीन नेपालको अत्यन्त प्रसिद्ध तीर्थ र विद्याध्ययनको मुख्य केन्द्र थियो। यस ठाउँमा धेरै ऋषि महर्षिहरूले तपस्या गरेका छन्। यस रिडी बजार पहिले काठमाडौँबाट डोटीसम्म जाने र तराईबाट भोटतिर जाने मार्गको बीचमा मुख्य केन्द्रको रूपमा रहेको थियो। रिडी धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। छिमेकी जिल्ला एवं भारतका तमाम हिन्दू धर्मावलम्बीहरूका लागि रुरु क्षेत्र रिडी अत्यन्त श्रद्धा र पुण्यभूमि बन्दै आएको छ। माघे संक्रान्ति, वैशाखे संक्रान्ति एवं ठूला एकादशीहरूमा लाग्ने रिडीको धार्मिक मेला नेपालको प्रमुख मेलाहरू मध्येमा गनिन्छ।
I think you have great opportunities. You have two beautiful rivers meeting down here, and especially for the season time, for the festival time, you can do some, or there's a lot of opportunities with the river rafting as well, because of the rivers. The reason I came here was I wanted to see where the two rivers meet, and I wanted to see the Rishikesh Mandir, which I heard a lot of good things about, and that's like the main reason why I came to this place.
रुरु क्षेत्र धेरै वर्ष अघि देवदत्त मुनिबाट गर्भिणी भएकी ब्रह्मलोचा अप्सराले एक कन्यालाई जन्म दिइन्। जन्म दिने बित्तिकै सो बच्चालाई त्यहीँ छोडी उनी स्वर्गतर्फ प्रस्थान गरिन्। ती अनाथ बालिकालाई रुरु नामक मृगहरूले पालन पोषण गरी हुर्काए। रुरुबाट पालिएकी ती कन्याको नाम पनि रुरु नै रहन गयो। सोही कन्याको नामबाट यो क्षेत्रको नाम रुरु क्षेत्र रहन गयो भन्ने भनाइ छ। रुरु तरुनी भएपछि ब्रह्मचर्यमा रहेर भगवान विष्णुको तपस्या गर्न प्रवृत्त भइन्। लामो समयसम्मको तपस्यापछि भगवान विष्णु रुरुको अगाडि प्रकट हुनुभयो। इष्टवर माग्न भनी विष्णुद्वारा प्रेरित रुरुले तपाई यही रूपमा ऋषिकेश भन्ने नामले यही रहनुहोस् र मेरो नामले यो तीर्थ प्रख्यात होस् भन्ने वरदान मागिन्। त्यसपछि भगवान विष्णुले तथास्तु भनी वरदान दिएपछि ऋषिकेश भगवान त्यहीँ रहनुभयो। त्यसपछि यो क्षेत्र रुरु क्षेत्रको नामले प्रसिद्ध भयो। आजभन्दा करिब 500 वर्ष अगाडि पाल्पाली राजा मणिमुकुन्द सेनले काली गण्डकी र रिडी खोलाको सङ्गममा नुहाउँदा जलभित्र अकस्मात ऋषिकेश भगवानको शालिग्राममय मूर्ति भेटाएका थिए। सो मूर्ति भेटाएपछि उनले रिडी खोला पारी ऋषिकेश मन्दिर भएको ठाउँमा राखे। भोलिपल्ट उनले सो मूर्ति आफ्नो राजधानी तानसेनतर्फ लैजान भनी उठाउन खोज्दा मूर्ति यति गरुङ्गो भयो कि बलिया मानिसहरूले बल लगाउँदा पनि उठाउन सकेनन्। त्यसपछि राजाले भगवानको यहीँ बस्ने इच्छा रहेछ भन्ने बुझी त्यस मूर्तिलाई त्यहीँ नै स्थापना गरी मन्दिर निर्माण गरिदिए। सो मूर्ति 3 फिट 9 इन्च उचाइ भएको शङ्ख, चक्र, गदा र पद्म सहितका आयुधहरूले युक्त छ। यस नारायण मूर्तिमा दायाँ र बायाँ जय र विजयका ससाना चिन्हहरू उत्कीर्ण भएको पाइन्छ। मूर्तिको पाद आसनमा गरुडको आकृति रहेको र मुकुटको माथि शिरोभागमा ध्यान मुद्रामा दारी पालेका ऋषिको आकृति पनि देखिन्छ। भारतवर्षमा यति सुन्दर प्राकृतिक मूर्ति अन्यत्र कतै पाइन्न।
एकादशी र द्वादशीमा त रथयात्रा हुन्छ।
र प्रत्येक एकादशी औँसी पूर्णिमा पनि अब भक्तजनहरूले गङ्गा नदीमा स्नान गरेर यहाँ दर्शन गर्न आउनुहुन्छ। र माघे सङ्क्रान्तिमा 3 दिन मेला लाग्छ। अनि वैशाख महिनाको प्रत्येक शनिबार महिलाहरूले 108 पिपलको चाहिँ जल खानको लागि मठ मन्दिरको परिसरमा चाहिँ पिपलहरू छन्, त्यहाँ चाहिँ घुइँचो लाग्छ।
ऋणी बजारबाट करिब 6 किलोमिटरको दूरीमा बडीघाट र कृष्ण गण्डकीको सङ्गम स्थल रुद्रवेणी हो। ऋणी क्षेत्रको भ्रमण गर्ने तीर्थालुहरूका लागि सामिप्यमा रहेको रुद्रवेणी भ्रमण एउटा अभिन्न क्षेत्र बनेको छ। यसको विशेष महत्व काली गण्डकीबाट बगेर आउने शालिग्राम हो। यस मन्दिर परिसरमा 16,000 शालिग्राम रहेका छन्। यो मन्दिर 1952 तिर दण्डे स्वामी नाम गरेका स्वामी यहाँ आएर रामको मन्दिर स्थापना गरी पूजा आजा कीर्तन हुँदै आएको हो। त्यो बेला एउटा कटेरोको अवस्थामा रहेको यो मन्दिर भक्तजनहरूको सौजन्यबाट हाल पुनर्निर्माण गरिएको छ। रुद्रवेणी क्षेत्रलाई शालिग्रामको उत्पत्तिको मुहान भनेर चिनिन्छ र यस ठाउँको प्रमुख महत्व भनेकै काली गण्डकीबाट बगेर आउने शालिग्राम हो। हाल मिर्मी जलविद्युत आयोजनाले गर्दा यस धार्मिक स्थलको महत्व घटेको छ भन्ने जनगुनासो रहिआएको छ।
विशेष गरेर यसको महत्त्व पनि काली गण्डकीबाटै भइरहेछ भने यसको चाहिँ विनाश हुने काम पनि काली गण्डकीबाटै भइरहेछ। यो मिर्मी प्रोजेक्टले अब यो काली गण्डकीलाई थुनेर अनि चाहिँ गएर यो गण्डकी सुकाइदिएको अवस्थामा यहाँको यो मन्दिरभन्दा चाहिँ हाम्रो यो पूर्वी बेल्टतिर चाहिँ गएर अब सबै यो पहाड एउटा चाहिँ जर्जरै पहाड भएको कारणले अब त्यो सुकेर अनि बसेको अवस्थामा गण्डकी छोडिदिँदाखेरि अब कराईमा पानी, तातो कराईमा पानी हाल्दाखेरि झ्वाइँ गर्छ, त्यस्तै अवस्थामा यो पहाडहरू जीर्ण जीर्ण भइरहेको छ। तर चाहिँ कहीँबाट पनि यसमा दृष्टि पुगेको छैन।
तमघास सदरमुकाम वरिपरि पहरा दिएर बसिरहेका डाँडा, अर्जुन र रेसुङ्गा पहाडहरूको बीचमा समथर भूमि, जहाँ एउटा सानो बजार छ। यही हो गुल्मी जिल्लाको सदरमुकाम तमघास उपत्यका। तानसेनदेखि करिब 75 किलोमिटरको दूरीमा रहेको यस सदरमुकाम तमघास सदरमुकाम तानसेनबाट 3 घण्टाको यात्रामा सजिलै पुग्न सकिन्छ। समुद्र सतहबाट 5500 फिटको उचाइमा रहेको यस सदरमुकाम 2008 सालसम्म एउटा सानो गाउँको रूपमा रहेको थियो। हाल तमघास सदरमुकाम भएपछि नगरको रूपमा विकसित हुँदैछ। तमघास नाम कसरी रह्यो भन्दा रामायणकालीन राजा दशरथ हालको चिदी चौरमा आई पाल टाँगी बस्दा स्थानीय बासिन्दाले यो के तमासा हो भन्ने गरेकोले त्यही तमासा शब्द अपभ्रंश भई तमघास भएको भन्ने किंवदन्ती छ। दुई गगनचुम्बी पहाडहरूको फेदीमा अवस्थित यस समथल उपत्यकामा पुग्दा जो कोहीलाई पनि प्राकृतिक वातावरणले भुत्तुक्कै पार्दछ।
यहाँ विभिन्न मठ, मन्दिर तथा देवालयहरू रहेका छन्। तमघास खानीगाउँ दुर्गा भगवती मन्दिर। यो मन्दिर तमघास खानीगाउँ स्थित दुर्गा भगवतीको नामले चिनिन्छ। यो मन्दिरमा विशेष गरी दशैंको बेला पूजाआजा तथा बलि दिने चलन छ। साथै त्रयोदशीका दिन सराई वाक्य खेली रमाइलो गरिन्छ। यो मन्दिरको उत्पत्ति उपल्लो तमघासको सोता भन्ने ठाउँमा भएको भन्ने किंवदन्ती छ। हाल तमघास बजार स्थित यो भगवती मन्दिरलाई तमघास थान भगवती मन्दिर भनेर चिनिन्छ। खास गरी नवविवाहिता दुलहा दुलहीले यो मन्दिरको बाटो भई विवाह गरी ओहोर दोहोर गर्दा डोलीबाट भुइँमा झरी हिँडेर मन्दिर पार गर्नुपर्ने रीतिरिवाज छ र विवाहपछि यो मन्दिरमा आई बलि दिने चलन छ। यस मन्दिर परिसरमा गणेश मन्दिर, राधाकृष्ण मन्दिर, राम मन्दिर, शिवालय पनि रहेका छन्। कृष्ण अष्टमीमा राधाकृष्ण र रामको पूजाआजा गरी भव्य रूपमा उत्सव मनाउने चलन छ। साथै दशैंका बेला विशेष पूजाआजा गरी बलि दिने चलन पनि छ। तमघास थागिथुम भगवती मन्दिर। यो मन्दिर तमघास वडा नम्बर 2 मा स्थापित छ। भनिन्छ यो एउटा शक्तिपीठ हो। यसको सबैभन्दा ठूलो विशेषता यहाँ नागको शक्ति छ भन्ने जनविश्वास छ। यस मन्दिरको स्थापनाको बारेमा बुझ्दा सुरुमा एउटा अग्नि ज्वाला आएर यस मन्दिरको पश्चिमपट्टिको भागमा खसेको र भोलिपल्ट सम्पूर्ण गाउँलेहरू आई के रहेछ भनी अनुसन्धान गर्दा त्यहाँ तीनवटा ससाना नागहरू खेलिरहेको अवस्थामा पाएछन्। त्यसपछि गाउँलेहरूले त्यहाँ नागको शक्ति छ भनी पूजाआजा गर्न थालेको स्थानीय बासिन्दाहरूको भनाइ छ।
सो नाग प्रकट भएको ठाउँमा एउटा सानो रुख छ। सो रुख नाग प्रकट भएको बेलादेखि हालसम्म पनि जस्ताको तस्तै अवस्थामा रहेको छ। न त यो रुख सुक्छ न त बुढो नै हुन्छ। हालको यो मन्दिर 18औं शताब्दीमा स्वर्गीय इन्द्रवीर थापाले निर्माण गर्नुभएको थियो। उहाँकी धर्मपत्नी गङ्गा लक्ष्मी थापाले आफू निसन्तान भएको हुँदा एउटा अष्टधातुको मूर्ति चढाई आराधना गरिसकेपछि सन्तान प्राप्त भयो भन्ने किंवदन्ती छ। यो मन्दिर 2062 साल दशैंतिर एक महिनाको अन्तरालमा पुनर्निर्माण गरिएको हो। यो मन्दिरमा विशेष गरी दशैंको अवसरमा पूजाआजा तथा नवमीका दिन देवीलाई बलि दिने चलन छ।
यो माताको शक्तिबाट स्वयं उहाँकै प्रत्यक्ष निगाहबाट रकम उपलब्ध भएको चाहिँ हामीले अनुभव गरेका छौँ र करिब 50 लाखको लागतमा हामी यो मन्दिर निर्माण गर्दाखेरि हामी कसैको घर दैलोमा गएर तपाईँले यति दिनुपर्छ, तपाईँले यहाँ चाहिँ दान गर्नु पर्यो भनेर हामी कसैलाई पनि भनेका होइनौँ। उहाँहरू मन्दिर बन्दैछ अरे भनेर सुनेपछि यहाँ आउनुहुन्छ। आइसकेपछि उहाँहरूको मनमा एकाएक परिवर्तन आउँछ र चाहिँ उहाँहरूले हामीले कल्पना गरे भन्दा धेरै रकमहरू दान दिनुभयो र त्यसरी चाहिँ यो मन्दिर हामीले निर्माण गर्न सफल भयौँ।
यस धागीथुम भगवती मन्दिर निर्माणको लागि जुन स्थानीय नागरिक समाजबाट जुन पहल भयो, त्यसको लागि हाम्रो हरिप्रसाद गणका सकल दर्जाहरूले यो मन्दिर निर्माणको लागि सक्दो सहयोग हाम्रो तर्फबाट गरेका थियौँ र आगामी दिनहरूमा पनि यसको सम्भार सम्वर्धनको लागि जारी राख्नेछौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
शिवालय शिव मन्दिर यो तमघास बजार स्थित नवनिर्मित शिवालय मन्दिर हो। यो मन्दिर तमघास पुरानो बजारमा स्थापित छ। यो मन्दिरमा विशेष गरी नेवार रीतिरिवाज अनुसार नेवार समुदायले पूजाआजा गर्ने चलन छ। दुर्गा भगवती मन्दिर टुनीखोला। यो मन्दिर तमघास वडा नम्बर 5 स्थित नवनिर्मित मन्दिर हो। केही वर्ष अघि खानीगाउँ दुर्गा भगवतीको मन्दिरमा बलिको विषयलाई लिएर विवाद उत्पन्न भएपछि बलि दिई आएको परम्परालाई तोड्नु हुँदैन भन्ने मान्यता अनुरूप यो मन्दिरको स्थापना गरिएको हो भन्ने जनविश्वास रहेको छ। साथै सम्पूर्ण जिल्लाका प्रशासनिक कार्यहरू पनि यहीँबाट नै गरिन्छ।
यस जिल्लाको पर्यटन पूर्वाधारको विकासको लागि विशेष गरी हाम्रो यो तमघासमाथि रहेको एउटा रेसुङ्गा तपोवन जुन एउटा धार्मिक स्थल छ र यो हरेक हिसाबले एउटा धार्मिक हिसाबले एकदम महत्त्वपूर्ण ठाउँ छ र यसको जस्ट पारिपट्टि एउटा अर्जुन डाँडा, जहाँ भगवान पहिला चाहिँ अर्जुनले श्रीकृष्ण भगवानले अर्जुनलाई एउटा चाहिँ अर्ती उपदेश दिएको भन्ने यहाँको पुरानो किंवदन्ती छ र यो दुईटा भए। र अर्को एउटा रुरु विकास क्षेत्र भन्ने छ। अहिले हालसालै रेसुङ्गा र रुरु एउटा संयुक्त विकास समिति गठन भएको छ हालसालै नेपाल सरकारको तर्फबाट। र अर्को चाहिँ निकट भविष्यमा हामी यो लगभग निर्माणाधीन अवस्थामा छौँ र हामी पूर्वाधारको चाहिँ तयारीमा छौँ। रेसुङ्गा विमानस्थल भन्ने जुन यहाँ सिमीचौर गाविसमा एउटा रेसुङ्गा विमानस्थल बन्ने तयारीमा छ र नेपाल सरकारको तर्फबाट 50 लाख रुपियाँ आइसकेको छ र हामी स्थानीय स्तरबाट पनि हरेक गाविस र जीविसबाट केही फन्डिङहरू गरेर यो विमानस्थललाई बनाउने प्रयासमा छौँ। र यस्तै गरी यहाँको विभिन्न ठाउँहरूमा यस्ता धार्मिक स्थलहरू र यहाँबाट बुर्तिवाङ जाने पर्यटन एउटा ट्रेकिङ मार्ग र यहाँ कालीगण्डकीको एउटा चाहिँ एउटा तिरैतिरमा पाइने यो शालिग्राम र लगायत यी सबै कुराहरूले हेर्दाखेरि मलाई लाग्छ गुल्मीमा चाहिँ पर्यटन पूर्वाधारको लागि यदि हामीले प्रयास गऱ्यौँ भने पर्यटन पूर्वाधारका प्रशस्त चाहिँ ठाउँ र आधारहरू छन्।
यस तम्घास गाउँ विकास समितिबाट यसको आन्तरिक पर्यटन वृद्धिको लागि तम्घास गाउँ विकास समितिकै पहलमा बाटाघाटाहरूको पूर्वाधार र रेसुङ्गा जुन ऐतिहासिक स्थल हो त्यहाँसम्म गाडी पुर्याउने लक्ष्य राखेको थियो।
हजुर।
र त्यहाँसम्म अहिले गाडी पनि पुगिसकेको छ र त्यसको पूर्वाधारको रूपमा रेसुङ्गा त्यो एयरपोर्टको थालनीको कार्य पनि सुरु भइरहेछ र यसको समग्र विकासको लागि यो रेसुङ्गा संरक्षण समिति, गाउँ विकास समिति लगायत जिल्ला विकास समिति समग्र रूपमा सबैले सहयोग गरेर एउटा तारागाउँ विकास समितिबाट रेसुङ्गा क्षेत्र विकास गुरु योजना मास्टर प्लान गर्ने काम गत साल भएको थियो। त्यसको पूर्वाधारको रूपमा रेसुङ्गा एयरपोर्टको पनि थालनी भइसकेको छ र अन्य यसको ऐतिहासिक महत्त्वलाई र आस्थालाई अगाडि बढाउनको लागि गुरु योजना अन्तर्गत काम गर्ने कुरा सुरु भइरहेको छ।
यो जिल्लाको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सञ्चार प्रसार प्रसार प्रमुख एक हो। त्यो प्रसार प्रसार पनि त्यति।